ठिक छ, नआउनु अघि, तर के निर्णय गरेको छु त्यो आउनु नि। अहिले के भएको छ, अब त सोसल मिडियाको जुग छ होइन, अब के अरे सबैले पैसा पाउने भयो, 74 लाखले पैसा पाउने भयो त सबै खुसी। म त पैसा पाउनुपर्छ भन्ने मान्छे हो नि। अझ म त यो सरकारले यो जसको ऋणीको चाहिँ जुन कोलाट्रल छ, धितो छ, त्यो धितो सरकारले लिएर त्यो धितो बमोजिमको पैसा चाहिँ रिलिज गरेर किन 1 लाख 10 लाख पुग्छ, 10 लाख दिनु, 20 लाख पुग्छ, 20 लाख दिनु, 50 लाख दिन्छ, 50 लाख दिनु। सम्पत्ति त छ नि, भागेर गएको त छैन जीबी राई जस्तो, तिनीहरूलाई ल्याउँदै गर्नु। तर त्यो चाहिँ ऋणीहरूलाई चाहिँ पैसा दिएर ऋणीहरूलाई पनि पेनल ब्याज माफ गरिदिनु, ब्याङ्कको रेटमा उनीहरूलाई चाहिँ क्यालकुलेसन गर्न लगाउनु। त्यहाँ त 20% हाराहारी हुन्छ सहकारीमा, हो कि होइन? उनीहरूको के के गरेर 20% नगाउँछ। अनि ब्याङ्कको सिङ्गल डिजिटमा 10% भन्दा मुनि छ भने त्यो सहुलियत ती ऋणीलाई चाहिँ किन नदिनु? ऋणीको के दोष? उसले त मैले तिर्न सकिनँ भने मेरो जेठा लग भनेर त लेखेर दिइसकेको, त्यो किन नगर्ने, त्यस्तो निर्णय किन नगरेको? अब हाम्रो चेन सप्लाई सामानको त्यो चेन सप्लाई चेन कसरी कायम हुन्छ? अहिले भारतमा हिजो मोदी आयो है, दिउँसो आयो, आउने बित्तिकै 4.5 घन्टा जो क्याबिनेट मिनिस्टर छैन, इन्डिपेन्डेन्ट पोर्टफोलियो छैन, ती सबै मन्त्रीहरूलाई राखेर 4.5 घन्टा उसले छलफल गरेर एउटा निष्कर्षमा पुगेर उसले सबैलाई आदेश दिएको छ। त्यो उसले पार्लियामेन्टमा आएर भन्नु परेको छैन, बाहिर चाहिँ आमसभा गर्नु परेको छैन। त्यो चाहिँ न्युज चाहिँ आओस् न भनेको मैले। त्यो न्युज आयो भनेदेखि त हामी चित्त बुझाइहाल्छौँ नि। जुन न्युज आउँछ त्यो पनि हामीलाई ढाँटेको जस्तो यही सहकारीकै कुरा भनौँ न, हामी त कराइराखेको छ। म त सुरुदेखि सहकारीको पैसा दिनुपर्छ, यसरी कानुन बनाउनुपर्छ भनेर यो सरकार होइन, प्रचण्डको सरकारलाई भन्ने मान्छे म हुँ, म त भन्दैछु त। प्रचण्डको सरकारले 5 लाखसम्म चाहिँ दिने भनेर क्याबिनेट डिसिजन गरेको, त्यही समातेर अहिले 5 लाख चाहिँ दिनु नि। र त्यो जहाँ जहाँ चाहिँ धितो छ त्यो धितो सरकारको के अरे स्वीकृति बिना लिलाम गर्न नपाउने भनेर ती ऋणीहरूलाई पनि यो असाढ आइसक्यो, असाढपछि दसैँ आउँछ, त्यो तिनीहरूलाई नै पिर परेको छ नि, घर जाला भन्ने पिर छ, यसपालिको दसैँ कसरी बिताउँला भनेको छ, यसपालिको महँगाइलाई कसरी घर पालौँला भन्ने छ। त्यस्ता विषयमा मिटिङ भएको हामीलाई खबर आयो भने पुगेको नि। हामीलाई बालेनको मुख हेर्नु परेको छैन, काम हेर्नुपर्छ। काम भनेको यो हो। यो चाहिँ गरेको नभएको हुनाले मैले क्रिटिसाइज गरेको होइन, कमजोरी देखाइदिएको। तपाईँहरूको जेनेरेसन पर्फेक्ट छैन, हाम्रै जेनेरेसन पर्फेक्ट छैन, तर तपाईँहरू गल्ती गरेर सच्याउनुपर्छ। तर यो सरकारलाई भन्दा भन्दा पनि नसच्याउने भनेपछि त हामी र ओली र अहिलेको सरकारमा के फरक? मैले त केही फरक देख्दिनँ। यसपालि आजको पेपरमा म तपाईँलाई जहिले पनि 30 खरबभन्दा कम ऋण छैन, ऋण छैन भन्दै आजको पेपरमा त 30 खरब आयो नि त, आयो कि आएन भन्नुहोस् त। यसपालि तपाईँलाई 9 खरब ऋण थपिन्छ, 9 खरब, 30 खरबको 9 खरब भनेको तपाईँको 30% हो कि होइन? 30% एकैचोटि ऋण बढेपछि तपाईँको जिडिपी चाहिँ कसरी बढ्छ? मलाई चाहिँ कुनै जादुगरले भनिदिनुपर्छ। म कुनै उसको चाहिँ के अरे आर्थिक विश्लेषकहरू, यो विद्वानहरूको म पत्याउनेवाला छैन, किनभने साधारण कुरा हो यो।
तपाईँलाई ऋण गरेर ऋण तिरेपछि तपाईँ कहिले पनि उक्सिनुहुन्न भन्ने कुरा त म त बारम्बार भनिराखेकै छु नि त।
अब यतिखेर सबैको बजेटतिर ध्यान छ। बजेटको विषयलाई लिएर अमरेश सिंहको असन्तुष्टि त सदनमै पोखियो होइन। उनी सार्वजनिक रूपमा विभिन्न टेलिभिजन लगायत सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै चाहिँ यो बहुमतको सरकार र स्पष्ट जुन किसिमको मत ल्याएको छ त्यो त्यस्तो किसिमको सरकार नेपालमा टिकेको इतिहास छैन भन्दैछन् उनी आफै। उनको सङ्केत चाहिँ के हो सर?
यो ठिक चाला भएन भन्ने कुरा हो नि त। अरू कोहीसँग
यो सरकार लामो समय जाँदैन भन्ने उनले बुझेका हुन्।
होइन, सरकारको अगाडि यस्ता यस्ता तगारो छन् जो राष्ट्र एक नभइकन हट्दै हट्दैन। यो कुनै पार्टी विशेष, व्यक्ति विशेष या सरकार विशेषको होइन, यो जनताले गर्नुपर्ने चिज हो। जनताले त्यो जुन ट्याक्स बढ्छ या जुन अभाव हुन्छ त्यो सहन सक्ने सरकार जनतालाई मानसिक रूपले तयार पार्न सक्नु पर्यो नि, पर्यो कि परेन? जस्तो कोरोनाको बेलामा 3 वर्ष हामी रिस्ट्रिक्टेड तरिकाले आफ्नो जिन्दगी बाँच्यौँ नि त, बाँच्यौँ कि बाँचेनौँ? आज त्यो स्थिति छ त, म भन्दैछु त। त्यस्तो स्थितिमा यस्तो खेलाची गरिराखेका छन्। अनि पो मलाई चाहिँ चित्त नबुझेर म बोलेको हो नि त।
यतिखेर फेरि राजाको कुरा चर्चा हुन थाल्यो क्या। प्रचण्डले भने बालेनले राजा ल्याउने तयारी गर्दैछन्, अर्क साम्पाङ त्यही भनिरहेका छन्, महन्त ठाकुरले त्यही किसिमको अभिव्यक्ति दिए। यो हो चाहिँ के सर? तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
होइन, अब बालेनलाई अरू अस्त्रले काम दिएन। अब राजा भनेपछि मान्छेहरू चाहिँ जसरी ओलीको नाम सुन्ने बित्तिकै घृणा गर्थे, राजाको नाम लियो भने जनता युवाहरू चाहिँ भड्किन्छ। म त्यो भड्किने स्थिति देख्दिनँ। यो अहिलेको जेनेरेसन यो 21 वर्ष भयो।
होइन, रासोपाकै कतिपय संसद जस्तो बालेन निकट संसद, भक्तपुर क्षेत्र नम्बर 2 कै संसद राजीव खत्री पनि बारम्बार राजाको चाहिँ प्रशंसा गरिरहेका हुन्छन्। पछिल्लो समय उनले सदनमा पनि उदाहरण दिँदै त्यसरी भने होइन। यो कनेक्सन कहीँ न कहीँ 23 गते र 24 गतेको घटनापछि नै जुन किसिमको आशंका गर्दै आइरहेको छन् नि नेताहरूले, त्यो सत्य साबित हुन सक्छ।
तपाईँलाई म इतिहास बताउँछु। जब राणा शासन ढल्यो, 10 वर्षपछि यो शासनभन्दा पनि राणा शासनै ठिक हो भन्ने पनि एक झुन्ड मान्छे थिए नेपालमा। त्यसको एउटै तर्क थियो क्या, राणा शासनमा न्याय भनेको तुरन्तै हुन्थ्यो। तपाईँले गएर होइन राणा कहाँ जानुभयो भने राणाहरू जे बोलिदियो राणाले त्यही भयो कि भएन?
5 राखेर चाहिँ हजुर।
अहिले पञ्चायती व्यवस्थामा यस्तो भद्रगोल थिएन भनेर अहिले पनि भन्दैछन् नि त, हो कि होइन? त्यस्तै हो, राजालाई फ्याल्ने यिनीहरू नै हुन्। राजालाई फ्याल्दाखेरि हामीले के पायौँ जनताले बुझे, बरु राजै ठिक रहेछ भन्ने पुग्यो नि त। फेरि राजाले बिगारिदिएको के छ र राजा ल्याउँछ भनेर चाहिँ जनता चाहिँ बालेन सरकारको विरोध गर्छ भनेर यी मूर्खहरूलाई कसले सम्झाउने? हर्क पनि किन यस्तो भएको? जो आउँछ त्यसले देशलाई स्थिर गरिदिन्छ, एकता कायम गरिदिन्छ भने त्यो चाहिँ किन नलिने? तपाईँलाई थाहा छ, मोरारजी देसाई भन्ने भारतका प्रधानमन्त्री थिए 1977 मा, हो कि होइन? इन्दिरा गान्धीलाई जब यो जनता दल भन्नेले चाहिँ युनाइटेड जनता दल बनाएर जयप्रकाश नारायणजीले आन्दोलन गरेर चुनावपछि यो इन्दिरा गान्धीलाई हराएपछि प्राइम मिनिस्टर भएका थिए मोरारजी देसाई। त्यस बेलामा अटल बिहारी वाजपेयी चाहिँ परराष्ट्र मन्त्री थिए। उनी आफ्नो पिसाब आफै खान्थे। तपाईँलाई यो थेरापी तपाईँले बुझ्नु भएको छ कि छैन?
त्यो कतै तपाईँको त्यो के के सङ्क्रमणहरू चाहिँ हराउँछ भन्छन् पनि।
हो, हो नि। तपाईँलाई अहिले म एउटा कुरा भन्छु, तपाईँको कहीँ काटियो, तपाईँसँग केही छैन, तपाईँ त्यहाँ पिसाब गरिदिनुहोस्, त्यो काटिएको निको हुन्छ। त्यो मैले एक्सपेरिमेन्ट गरेको छु। भोलि चाहिँ तपाईँको ज्यान बाँच्छ भनेपछि तपाईँ नै खानुहुन्छ नि। आज राजालाई जति बदनाम गरे पनि भोलि यहाँ हामीहरूको जनताभित्र नेपाली नेपाली बिचमा चाहिँ एकता ल्याउन सक्छन् राजाले भनेदेखि राजा नल्याएर कसलाई, ट्रम्पलाई ल्याउने त? हर्कको किन यो दिमाग खुस्किएको? म त हर्कको समर्थक हो नि, भोटै मागिदिएको। चाहिने कुरा चाहिँ भन न, त्यो चाहिने कुरा तिमीले भनिराखेको छौ, त्यो चिज हो, त्यो चिजमा हामीले साथ दिएकै छ नि। एलम्बर राजा बनाउने, मै राजा हुने भनेर तिमी राष्ट्रिय नेता भइसक्यौ। तिमी माथि भारतको नजर छ, उनीहरूले हेरिराखेका छन्, चाइनाको छ, अरू देश जो जो नेपालसँग कनेक्टेड छन् तिनीहरूको छ। यो स्वतन्त्र पार्टी जम्मा 20वटा सिट जितेको हो कि होइन? होइन, मैले त तोसिबाको लागि भोटै मागिदिएको, जसरी उसको लागि भोट मागिदिएँ मैले हर्कको लागि धरान, किनभने म धरानको मान्छे हो। कतिले भोट दिए कतिले भोट दिएन त्यो उनीहरूले हेरौँ, तर भोट दिने जतिले उनले स्वतन्त्र पार्टीलाई हराएका छन् नि, थाहा छ कि छैन तपाईँलाई? हो कि होइन? कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई नदिएर हर्कलाई भोट दिएको छ त्यहाँ कङ्ग्रेसका भोटरले, त्यो मलाई भनेका छन्। दाईको कुरा सुनेर चाहिँ हामीले चाहिँ हर्कलाई भोट दियौँ, मान्छे इमान्दार हो, सब ठिक हो, तर उसलाई सिकाइदिनुहोस्, बोल्न सिकाइदिनुहोस्, व्यवहार गर्न सिकाइदिनुहोस् भनेर मलाई भन्छन् मान्छेहरू। मैले भने मलाई भेट्नु नसेट्नु, मैले अब उनीसँग पनि भगवान्ले बुद्धि दिएकै छ, राष्ट्रिय नेता भएकै छन्, मैले कन्ट्रोल गर्ने होइन हर्क भाइलाई, उनी आफ्नै सिक्दै जान्छन्, अगाडि बढ्दै जान्छन् भन्ने मान्छे म।
रवि दबावमा छन् भन्छन् उनी फेरि।
देश दबाबमा छ, हामी दबाबमा छ, हामीलाई चिन्ता छ। रविको चिन्ता बेग्लै हो, उसलाई पार्टी टुट्ला, आफ्नो शासन जाला, आफ्नो राजनीतिक क्यारियर सिद्धिएला, त्यो चिज उसलाई चिन्ता हुन्छ। मलाई चिन्ता के छ भने यो बडा त्यागले तपस्याले 35 वर्ष पर्खेर हामीले ल्याएको परिवर्तन हो। यो बालेनको लागि ल्याएको होइन, यो रविको लागि ल्याएको होइन, स्वतन्त्र पार्टीको लागि ल्याएको होइन। स्वतन्त्र पार्टी त एउटा के प्रतीक मात्रै हो, के पात्र भन्छन् नि, प्रतिनिधि पात्र मात्रै हो।
प्रतिनिधि पात्र।
कसको? 52 लाख भोटरको। त्योलाई हामीले जिम्मा दिएको हो यी जाली फटावट हो कि होइन? त्यो चिज यिनीहरूले बिर्सिँदैछन् जस्तो लाग्छ। विपक्षीले पनि बिर्सिँदैछ, सरकार पक्ष सत्ता पक्ष त अन्धो भइसक्यो। तपाईँ अहिले हेर्नुहोस् न, महँगी अनि आपूर्ति र कुनै विकासको काम गर्ने पैसाको अभाव छ। त्यसमाथि यो FATF को हामीलाई वार्निङ आइसक्यो,
हो, 6 महिनाभित्र त निकै तपाईँको गम्भीरतापूर्वक लिनुपर्नेछ।
हो कि होइन? हो त यो बजेटमा अब त आज त 10 दिन पनि छैन क्या अरे, आज कति गते? 6-7 गते होला, 7-8 दिन बाँकी छ। त्यसमा दुईटा चिज, त्यही त होइन, त्यो चिज सन्दीप भाइ यता हेर्नुहोस्, त्यो हामीलाई दिएको धम्की र अहिले भारतले चाल्ने आर्थिक कदम र उनीहरूको चेन सिस्टमलाई रिफ्लेक्ट गर्न सकेन यो बजेटले भने यो बजेटको केही अर्थै छैन मलाई सोध्नुहुन्छ भने।
एक हप्ता बाँकी छ भनौँ न, अर्को शुक्रबार हो।
त्यसलाई चाहिँ हामीले चाहिँ उ गर्नको, ह्यान्डल गर्नको लागि के सहयोग चाहिन्छ माग्नु नि जनतासँग। पहिलो त जनतासँग सहयोग माग्नुपर्छ, किनभने यो विषम परिस्थितिमा राष्ट्रलाई एकजुट बनाउन सक्नुपर्छ। यसैमा खेल्ने त हो नि। म त बाटो पो देखाउँदैछु त, अप्ठ्यारो पो देखाउँदैछु त, मैले बालेनलाई गाली गरेको होइन। तिमी बस, तिमी बस, तर यो चिज चाहिँ देऊ न त तिम्रा चम्चाबाट। कमसेकम रविले बोल्नु पर्यो, त्यहाँ अर्थमन्त्रीले अहिले प्रधानमन्त्रीलाई रिप्रेजेन्ट गरिरहेछन् भन्नु पर्यो। त्यो चिज रिफ्लेक्ट भएन। तपाईँले यसरी गरेर मैले भनिहालेँ नि, एउटा नम्बरमा एउटा शून्य थपिदिनु भने 10 गुणा हुन्छ, हो कि होइन? त्यो शून्य एक्लै केही पनि होइन नि, शून्य भनेको त वर्थलेस हो, तर त्यो शून्य जोडिदिँदाखेरि तपाईँको चाहिँ 10 गुणा बढ्छ। अर्को शून्य थप्नुहोस् 100 गुणा बढ्छ, अर्को शून्य थप्नुहोस् 1000 गुणा बढ्छ, अर्को शून्य थप्नु, दुईवटा शून्य थप्नुहोस् लाख बढ्छ। अनि त्यो जग्लिङ भन्छ नि, त्यो उसले यसरी खेल्छ नि, जग्लिङ गर्छ, त्यो उसको जग्लिङले उसको त पेट भर्छ त्यो देखाउनेले। हामीलाई त एकछिनको इन्टरटेनमेन्ट मात्रै हो नि त। यो चिज गर्नु हुँदैन, वस्तुस्थितिमा आउनुपर्छ। कसरी गर्ने हो एउटा त्यो। अर्को चिज हाम्रो फरेन पोलिसी के हो, यो अमरेशले उठाएको यो बहुत इम्पोर्टेन्ट पोइन्ट। फरेन हाम्रो पोलिसी के हो? अब अहिले यो FATF को जुन छ त्यो केस पाकिस्तानमा पनि छ, धेरै टाढा नजाउँ किनभने पाकिस्तान त सबैले नाम सुनेका छन्, म अफ्रिकन कन्ट्रिजमा जान्न। पाकिस्तान जहिले पनि ब्ल्याक लिस्टको उसलाई पर्छ, धम्की आउँछ। कसले उकास्छ?
अमेरिकाले।
अमेरिकाले उकास्छ। अब के हामी अमेरिकन शरणमा जाने भयौँ? उसले त उकासी मात्रै दिन्छ, टारी मात्रै, उकास्ने पनि हो भने टारी दिन्छ। तिर्नु त हामीले नै पर्छ, सुधार त हामीले नै गर्नुपर्छ नि। हामी अमेरिकन उसको खैरातमा हामी पऱ्यौँ, उसले पैसा तिर्दिने होइन नि हाम्रो। उसले के गरिदिन्छ भने उसको कन्ट्रोलमा यो संस्थानहरू भएको हुनाले उसले उही ब्याङ्कमा गएर तपाईँलाई ऋण तिर्ने मौका म्याद बढाइदिन्छ। त्यो बाहेक अर्को केही पनि हुँदैन। तर त्यसको मूल्य के चुकाउनुपर्छ? आज पाकिस्तानले चुकाइराखेको छ। हामी चाहिँ अमेरिकाको चाहिँ गुलाम हुने। त्यसैले परराष्ट्र नीति क्लियर हुनु पर्यो। अमेरिकाले यहाँ चुकाइदियो भने चाइना र भारत हाम्रो दुश्मन, त्यो त मान्नुहुन्छ।
अब यही पछिल्लो समय लिपुलेख लिम्पियाधुराको विषयमा कुटनीतिक नोट त पठायो सरकारले, चीन मौन छ अहिलेसम्म, कुनै जवाफ आएको छैन।
भनेपछि के चिनले त सुशील दाईको टाइममा प्रमाण ल्याउनु भनेपछि प्रमाण पठाउनु, त्यही चिठी किन? ए बाबा, पुरानो सरकारले जब नोट पठाएपछि त्यसको जवाब आइसकेपछि हामी कहाँ पो चेन्ज भएर चाहिँ पोलिसी चेन्ज हुन्छ त, विदेशमा त हुँदैन नि उनीहरूको फरेन पोलिसी त। प्रमाण छ भने चाइना मान्छे पठाउनु, हाम्रो राजदूत छ त्यहाँ पठाउनु, हामीलाई पनि प्रमाण देखाउनु, कसले नदेखाउनु भने त। हाम्रो अहिले यो बजेटमा के के रिफ्लेक्ट हुनुपर्ने त्यो एउटा। अर्को चिज, हाम्रो परराष्ट्र नीति अहिले तुरन्तै ढिलो नगरिकन हाम्रो परराष्ट्र नीति यो सरकारले भन्नु पर्यो, सदनमा भन्नु पर्यो, अरू ठाउँमा भनेर हुँदैन। त्यो परराष्ट्र नीति हामीले विदेशी शक्तिको हस्तक्षेप मुक्त नेपाल बनाउने बनाएनौँ भने हामी सिद्धियौँ। म त भन्दैछु त, तपाईँ चाइना र के अरे भारतको सहयोग लिनुभयो, त्यो कक्रोच ग्याङ यहाँ आउँछ?
कक्रोच ग्याङको अकाउन्ट त, सोसल अकाउन्ट त बन्द गरिदियो भारतले।
त्यही त उसले त गरिहाल्छ। तपाईँलाई उहिले भनेको नि मैले, तपाईँ जम्मा 1.5 करोड रहेछ हेर्नुहोस्, मैले त सुने नि, किनभने मैले यो वास्ता गरेको थिएन। थाहा छ बीजेपी र आरएसएसको कति कार्यकर्ता छन्, मेम्बर कति छ थाहा छ? 20 करोड छ।
सबभन्दा ठुलो सङ्गठनै उसको भयो।
हो त नि, चाइनाको कम्युनिस्ट पार्टी अफ चाइनाको भन्दा ठुलो छ। त्यो 20 करोड सडकमा उत्रियो भने त्यो फेसबुकमा जसको नाम छ त्यो सडकमा आउन सक्छ। अनि यो फोकटिया कुरा किन गरेको? त्यो चिज त्यो यहाँ सर्ला भन्ने मलाई पिर भइसक्यो। तपाईँ अमेरिकाको शरण जानु भएन भने कक्रोच ग्याङ यहाँ सुरु हुन्छ र तपाईँलाई फ्याल्छ। चिज त एउटै हो नि, जेनजी भन्नु र कक्रोच भन्नु एउटै चिज हो।
एउटै हो, युवा पुस्ता भनौँ।
अनि अरू के हो त यो?
हो।
अनि यसैले सिद्ध्याउँछ भनेर म बारम्बार भनि नै राखेको छु, छ कि छैन भन्नुहोस् त। अनि मलाई किन गाली गर्छु? म त एउटा यो उमेरमा भाइहरूले चाहिँ सम्झिनु भएन भने देश सिद्धिन्छ, युवा नै हो भनेर म त तपाईँहरूलाई सम्झाउँदैछु नि। मेरो काम त सम्झाउने मात्रै हो। मलाई यो अहिले कतिवटा राजदूत खाली छ कोनी, त्यसमा त म जाने होइन, दिए पनि जान्न। मेरो शारीरिक कन्डिसन, मेरो उमेरले होइन, हुन त म बोली र व्यवहारमा तपाईँभन्दा कान्छो भएर तपाईँसँग लुटुपुटु गर्छु म, होइन। तपाईँहरूले मलाई चाहिँ हजुरबाउ भन्नुपर्छ भन्दिनँ, म दाजु नै भन्नुहोस् भन्छु म, हो कि होइन? कहीँ न कहीँबाट त तपाईँको एज ग्रुपमा त म पनि देखिनु पर्यो होला नि त। त मैले त यो वस्तुस्थिति बताइ पो दिएको त। यो वस्तुस्थिति अनुसार अबको सरकारको निर्णयहरू हामीले के सुन्नु पर्यो भनेदेखि भोलि आज चाहिँ बालेनले यस्ता यस्ता मान्छेसँग के अरे यहाँको महँगाईको विषयमा, सप्लाई चेनको विषयमा, यहाँको एकताको विषयमा, यहाँको चाहिँ अरू समस्याको विषयमा मिटिङ गरेर यो निष्कर्ष निकाल्यो भनेर हामीले सुन्न खोजेको थियो। बालेनको अनुहार हेरेर त हामीलाई केही पनि हुँदैन नि, त्यो त मैले बुझेको छु नि। त्यो चाहिँ सुनिएन पो भने त मैले त। म त यो युद्ध सुरु भएको दिनदेखि तपाईँहरू मार्फत मैले त के अरे सुशीलाजीले प्रधानमन्त्री मोदीसँग तुरन्तै फोन गर्नुपर्छ भन्ने मान्छे तपाईँ र म नै हो। अब हाम्रा जुन मिडिया पार्टनर सबैमा म भन्दैछु, पक्कै पनि सुशीलाजीकामा पुगेको हुनुपर्छ, कोही न कोही त हुनुपर्छ। मेरा चाहिँ दर्शक मध्येको उनीसँग नजिक भएको पक्कै पनि हुनुपर्छ, हो कि होइन? त यो चिज भनेको हो, यो चिजलाई ख्याल ठट्टा गर्ने समय छैन। यो त कस्तो भयो भन्नुहुन्छ भने तपाईँ चाहिँ कोठाभित्र बसेर महिलासँग हुनुहुन्छ, घर चाहिँ आगो लागिसक्यो, तपाईँ चाहिँ कोठा ढोकै खोल्नु न, तपाईँ नजले को जल्छ, को जल्छ? त्यो चाहिँ मैले वार्निङ दिएको मात्रै हो।
हुन्छ सर, अब हामी अन्तिम चरणमा पनि छौँ कुराकानीको। यतिखेर अब सरकारले गर्नुपर्ने के, बोल्नु पर्दैन, काम गर, होइन त?
काम हामीले देख्नु पर्यो, काम भनेको देख्नु पर्यो भनेको मतलब यो निर्णय हो होइन।
महसुस गर्नु पर्यो।
ए बाबा अबदेखि यो हुन्छ थाहा हुनु पर्यो नि। हामीले भोलि हाफ सिलिन्डरमै जिन्दगी बिताउनु पर्ने हो कि फुल सिलिन्डरमा हो, कति महँगो हो कति सस्तो हो। म त के भन्दैछु हाम्रा दर्शकहरूलाई भने भारतमा 175 लिटर अगर पेट्रोल छ भने खुद्रामा छ, त्योभन्दा महँगो हुनु हुँदैन। पारीपट्टि भारतीय सामानको जे भाउ छ त्योभन्दा महँगो हुनु हुँदैन। त्यो सरकारले अनुदान दिनै पर्दैन। आफूले लुट गरेको पैसा त्यो चाहिँ नगर्नु नि। आफूले पनि पटुका बाँध्नु पर्यो नि, हामीले मात्रै पटुका बाँधिदिने, हामीले पटुका बाँधेर यी बालुवाटारमा मोज गरेको हुनाले त अहिले एउटा जोडी भाग्नु परेको छ। अर्कोले यहाँ 4 करोड रुपियाँ आफ्नो पालोमा भिआइपी ट्रिटमेन्टमा निकासा गरेको एमाले तिर्यो अरे भनेर आजको पेपरमा थियो। त्यो सुन्नुभयो कि हेर्नुभयो कि हेर्नु भएन? अब यति तिर्दिएपछि ओलीले आफ्नो मिस गभर्नेन्स होइन, कुशासनकोबाट मुक्ति पाए त। डर त हुँदो रहेछ नि, रहेछ नि त। यो डर जगाएको छ, यो डरले चाहिँ ऊ देऊ न हामीलाई चाहिँ रिजल्ट चाहिँ देऊ। अब म त भन्दैछु त गभर्नेन्स पार्ट सिद्धियो होइन। 8वटा के अरे अध्यादेशले तपाईँलाई ब्युरोक्रेसी प्रशासन तपाईँको कन्ट्रोलमा छ, हाउस तपाईँको 2/3 छ, के अरे न्यायालय तपाईँले आफ्नो विचारमा सबैभन्दा आउनु भएको छ, हो कि होइन? अब त कुनै बहाना छैन। अब तपाईँको मिटिङ ठिक छ, हाउसमा नजानुहोस्, तर यो विषयमा यो निर्णय लिएको छ, त्यो आउनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।